घर भाडा कति हो? भाडा तिर्न गाह्रो छ कि कसो? यहाँ कोठा पाउँदैन यतातिर? म कोठा खोज्दैछु। घरबेटी चाहिँ कस्तो छन् नि यहाँको? साह्रै किचकिचे छन् यहाँको घरबेटी। यहाँ बस्न त निकै कठिन छ। यसरी घर भाडा बसाइको कुरा अङ्ग्रेजीमा कसरी गर्ने त? आउनुहोस्, आजको भिडियोमा हामी त्यही नै सिक्नेछौँ। घर, बसाई, भाडा इत्यादिको बारेमा अङ्ग्रेजी सिकौँ आज र छर्लङ्गै पारौँ। म प्रश्न सोध्छु र उत्तर दिन्छु र अर्को पनि के गर्छौँ भने जुन जुन प्रश्नहरू म पहिला सोध्छु म त्यसैलाई फेरि अर्कै तरिकाले सोधेर छुट्टै आन्सरहरू पनि दिन सिकाउँछु। मतलब एउटै तरिकाले मात्र होइन, विभिन्न तरिकाले उत्तर दिन सिक्नेछौँ आज हामी। कुनै पोजिटिभ हुन सक्छ, कुनै नेगेटिभ हुन सक्छ। ल सुरु गरौँ है त। अब सबैभन्दा पहिलो कन्भर्सेसन सुरु गर्नको लागि हामी के सोध्छौँ हेरौँ त। के तिमी यहाँ बस्छौ? अङ्ग्रेजीमा सोद्धा एकदमै सजिलो छ है। Do you live here? सजिलो होइन त? Do you live here? अब मानौ तपाई त्यो ठाउँमा बस्नु भएको 4 वर्ष भइसक्यो। कसरी बुझाउने त अब यो अङ्ग्रेजीमा? सँगसँगै भन्नुहोस्। म यहाँ बसेको 4 वर्ष भइसक्यो। अङ्ग्रेजीमा भन्दा Yes, I have been living here for 4 years. म सँगसँगै भन्नुहोला यो एकचोटि फेरि। Yes, I have been living here for 4 years. Have been living here भनेको म यहाँ बसिसकेको छु। कति वर्ष? 4 वर्ष। मतलब भर्खरै होइन, 4 वर्ष भइसक्यो म यहाँ बसिरहेको। यो have been living एउटा स्ट्रक्चर हो। यो स्ट्रक्चरको बारेमा पुरै स्ट्रक्चर मात्र हेर्ने हामी अर्को एउटा छुट्टै भिडियो छिटै ल्याउनेछौँ, त्यसको प्रतीक्षा गर्नुहोला। ल, यहाँ बस्छौ भनेर त थाहा भयो, तिमी कोसँग बस्छौ भनेर पनि सोधौँ है त। Who do you live with? Who do you live with? म यसको उत्तर दिन्छु, मानौ म एक्लै बस्छु, म यहाँ एक्लै बस्छु। I live here alone. I live here alone. मैले अघि जुन प्रश्न सोधेको थिएँ नि, त्यसको अर्को पनि तरिका छ। हुन त अब हामीले हेर्न गएको तरिका खासै प्रयोग त हुँदैन, तर सिकिराखौँ न। तिमी कोसँग बस्छौ नि? With whom do you live? With whom do you live? यसको पनि उत्तर दिउँ हामी। मानौ यसपालि चाहिँ एक्लै होइन, म मेरा आमा बुवासँग बस्छु भनेर उत्तर दिनु पर्यो। अङ्ग्रेजीमा भन्दा I live with my parents. I live with my parents. अब सिधै के तिमी एक्लै बस्छौ भनेर सोध्ने हो भने चाहिँ ध्यान दिनुहोला। Do you live alone? Do you live alone? र अब यसको पनि उत्तर दिउँ। हो, किन त त्यो भनेर पनि रिजन दिउँ। मेरा आमा बुवा गाउँमा बस्नुहुन्छ। Yes, my parents live in the village. मतलब मैले के भन्न खोजेको हो भने म एक्लै बस्छु किनभने मेरा आमा बुवा त गाउँमा हुनुहुन्छ। Yes, my parents live in the village. अब के कारण भनेर पनि सोधौँ। तिमी किन एक्लै बस्छौ? Why do you live alone? Why do you live alone? अब मानौ एक्लै बस्दा अलि सजिलो हुन्छ घर भाडा तिर्न, आफूलाई यसो जीवन चलाउन। त्यसैले अब के भन्न सकिन्छ भने यसरी अलिक सजिलो हुन्छ। It is much easier this way. फेरि भन्छु, it is much easier this way. ल, यति त कुरा भयो। अब कतै कोठा बस्दा भाडा त तिर्नै पर्यो। भाडा कस्तो छ भनेर अब सोधौँ। How is the rent? मतलब मैले के सोध्न खोजेको भने भाडा कस्तो छ, तिर्न सक्ने खालको छ कि छैन, सस्तो महँगो के हो भनेर। How is the rent? मानौ अब राम्रै ठाउँमा बसिरहेको छ, त्यसैले अति नै महँगो छ भाडा त। भाडा अति नै महँगो छ भन्नको लागि the rent is too expensive.
एक्सपेन्सिभ भन्नाले महँगो भयो। The rent is too expensive. अब अर्को पनि प्रश्नमा जाउँ है त। भाडा महँगो छ भनेपछि तिमी भाडा कसरी तिर्छौ त? कसरी तिर्छौ भाडा भनेर सोध्न यो हाम्रो अब प्रश्न हेरौँ। How do you pay rent? How do you pay rent? यसको हामी अहिले पहिलो उत्तर हेरौँ, अर्को पनि उत्तर हेर्नेछौँ। यो प्रश्नको मात्र होइन, सबै प्रश्नहरूको हामी फेरि अर्को पनि उत्तर हेर्नेछौँ छिटै। र पहिला अब यसको अर्को उत्तर, म दैनिक धेरै मेहनत गर्छु। I work hard every day. मतलब भाडा तिर्नु छ, घर जीवन चलाउनु छ, त्यसैले म दैनिक धेरै मेहनत गर्छु भनेको। I work hard every day. अब घरबेटीको कुरा आउँछ है त। घरबेटी कस्तो छन् भनेर। How is the landlord? How is the landlord? अब घरबेटी राम्रो छन् होला। राम्रो छन् भने राम्रो भएको खण्डमा हामी के भन्न सक्छौँ भने उहाँ धेरै राम्ररी बोल्नुहुन्छ र बुझ्ने खालको हुनुहुन्छ। म कसरी भन्छु त यो अङ्ग्रेजीमा? He speaks very nicely and is understanding. Is understanding भनेको बुझ्ने खालको हुनुहुन्छ। He speaks very nicely and is understanding. घरबेटी राम्रो हुनुहुन्छ भने त मैले यसो भने, तर त्यति राम्रो हुनुहुन्न, कचकचै हुनुहुन्छ भने के भन्ने? त्यसको उत्तर पनि अहिले हामी एकैछिनमा हेर्नेछौँ। के तिमी नयाँ कोठा खोज्छौ त भनेर अब सोधौँ। Will you find a new room? Will you find a new room? उत्तर दिउँ, होइन, यही कोठा नै राम्रो छ भनौँ। घरबेटी पनि राम्रो छन्, कोठा राम्रो छ, त्यसैले no, this room is fine. No, this room is fine. कोठा राम्रो छैन भने चाहिँ नि त्यो पनि हेर्नेछौँ अहिले। यहाँ बस्न कतिको गाह्रो छ त? कसरी सोध्ने होला यो अङ्ग्रेजीमा? How hard is it living here? How hard is it living here? अब यहाँ मात्र होइन, सबैतिर गाह्रै छ नि, पैसा कमाउन त जहाँ पनि गाह्रो नै छ नि भनेर उत्तर दिन Earning money is hard everywhere. Earning money is hard everywhere. ल, मैले अब अघिनको जुन जुन प्रश्नहरू थिए नि, म यी प्रश्नहरू फेरि दोहोर्याउनेछु, तर यसपालि चाहिँ हामी आन्सरहरू भिन्नै हेर्नेछौँ, भिन्नै सिक्नेछौँ। अघि कुनै पोजिटिभ थियो होला, अहिले कुनै नेगेटिभ हुन्छन् होला। अघि कुनै नेगेटिभ थिए होला, अहिले कुनै पोजिटिभ हुन्छन् होला। अब हामी भिन्नै तरिकाले उत्तर दिन सिकौँ है त। ल, अब फेरि सुरु गरौँ। के तिमी त्यहाँ बस्छौ भनेर सोधौँ है त। अब Do you live there? अब हामी भर्खरै सरेको पनि त हुन सक्छ नि। म त भर्खरै सरेको हो, कसरी भन्ने यो भर्खरै सरेको भनेर? Yes, I just moved. यसरी घर सर्ने इत्यादि कुरा गर्नलाई हामी मुभ शब्दको प्रयोग गर्छौँ। मतलब move from one place to another अथवा from one house to another भनेको एक ठाउँदेखि अर्को ठाउँ अथवा एउटा घरबाट अर्को घरमा सर्नु हो। त्यसैले सर्नेको कुरा आउने बित्तिकै मुभ भन्ने शब्दमा ध्यान दिनुहोला है। Yes, I just moved. अब अर्को प्रश्न, कोसँग बस्छौ तिमी? Who do you live with? Who do you live with? अघि न मैले एक्लै बस्छु भनेर उत्तर दिएको थिएँ, यसपालि म मेरा भाइ बहिनीसँग यहाँ बस्छु भन्छु। कसरी भन्छु अङ्ग्रेजीमा? I live here with my siblings. Siblings भनेको भाइ बहिनी, दाई दिदी इत्यादि। I live here with my siblings. अब अर्को, कोसँग बस्छौ नि? With whom do you live? With whom do you live? अब यसपालि म मेरा साथीहरूसँग बस्छु भनेर उत्तर दिन्छु। सजिलै म के भन्छु भने I live with my friends. I live with my friends.
अब के तिमी एक्लै बस्छौ भनेर सोधौँ है त। अघि नकै प्रश्न हो। Do you live alone? Do you live alone? उत्तर अर्कै दिन्छु म यसपालि। मानौ गाउँबाट सहर आउनु भएको छ अथवा यताबाट उता विदेशतिर जानुभएको छ र आफन्तहरूसँग बसिरहनु भएको छ। तपाईँ भन्न सक्नुहुन्छ, होइन, म मेरा आफन्तहरूसँग बस्छु। No, I live with my relatives. Relatives भनेको आफन्तहरू। No, I live with my relatives. मानौ एक्लै बस्छौ, तर किन एक्लै बस्छौ भनेर सोध्न, Why do you live alone? Why do you live alone? अब म यसको अर्कै उत्तर के दिन्छु भने, म मेरो काममा ध्यान दिन चाहन्छु। म अङ्ग्रेजीमा के भन्छु भने, I want to focus on my work. I want to focus on my work. फेरि अब घर भाडाको कुरा आयो है त। भाडा कस्तो छ? उही प्रश्न, How is the rent? अब म के उत्तर दिन्छु भने, अघि न त मैले महँगो छ भनेर उत्तर दिएको थिएँ, यसपालि चाहिँ म यहाँ भाडा सस्तो छ भन्छु। कसरी भन्छु भने ध्यान दिनुहोला। Rent is cheap here त्यो भने पनि भयो, अथवा अझै राम्रो तरिका, Rent is affordable here. A F F O R D A B L E, affordable मतलब सस्तो अथवा आफ्नो तिर्ने क्षमता भएको। अब फेरि तिमी भाडा कसरी तिर्छौ भनेर, How do you pay rent? यसपालि चाहिँ काम गरेर हो कि कसरी भनेर सोधेको होइन, वार्षिक, मासिक अथवा हप्ता कसरी तिर्छौ भनेर सोधेको। How do you pay rent? म भाडा मासिक तिर्छु अथवा महिनैपछि तिर्छु भन्नलाई I pay rent monthly. Monthly भनेको हरेक महिना। I pay rent monthly. अब घरबेटीको कुरा आयो फेरि। घरबेटी कस्तो छन्? How is the landlord? How is the landlord? मानव अलिक किचकिचे खालको छन्। घरबेटी किचकिचे छन्, जहिल्यै पैसा मागिरहन्छन् अथवा जहिल्यै पैसाको बारे न्यु खोजिरहन्छन्। म अब अङ्ग्रेजीमा भन्छु, The landlord asks for money all the time. अथवा The landlord keeps demanding money. मतलब पैसा मागिरहन्छन्, जहिले खालि पैसै खोजिरहन्छन्। The landlord asks for money all the time. The landlord keeps demanding money. अब के तिमी नयाँ कोठा खोज्छौ त भनेर सोधौँ है त। Will you find a new room? Will you find a new room? अब म नयाँ कोठा खोज्दैछु अथवा म कोठा खोज्दै नै हो भन्नलाई Yes, I'm looking for a new room. Yes, I'm looking for a new room. अब फेरि अर्को प्रश्न, यहाँ बस्न कतिको गाह्रो छ त? घरबेटी पनि उस्तै छन्। अब कसरी सोध्ने? How hard is it living here? How hard is it living here? अब म के भन्छु ध्यान दिनुहोला। यहाँ जीवन निकै कठिन छ। Life here is quite challenging. Challenging भनेको कठिन अथवा गाह्रो। Life here is quite challenging. घर भाडा कति हो? भाडा तिर्न गाह्रो छ कि कसो? यहाँ कोठा पाउँदैन यतातिर, म कोठा खोज्दैछु। घरबेटी चाहिँ कस्तो छन् नि यहाँको? साह्रै किचकिचे छन् यहाँको घरबेटी। यहाँ बस्न त निकै कठिन छ। यसरी घर भाडा बसाइको कुरा अङ्ग्रेजीमा कसरी गर्ने त? आउनुहोस्, आजको भिडियोमा हामी त्यही नै सिक्नेछौँ। घर, बसाई, भाडा इत्यादिको बारेमा अङ्ग्रेजी सिकौँ आज र छर्लङ्गै पारौँ। म प्रश्न सोध्छु र उत्तर दिन्छु। र अर्को पनि के गर्छौँ भने जुन जुन प्रश्नहरू म पहिला सोध्छु म त्यसैलाई फेरि अर्कै तरिकाले सोधेर छुट्टै आन्सरहरू पनि दिन सिकाउँछु। मतलब एउटै तरिकाले मात्र होइन, विभिन्न तरिकाले उत्तर दिन सिक्नेछौँ आज हामी। कुनै पोजिटिभ हुन सक्छ, कुनै नेगेटिभ हुन सक्छ। ल सुरु गरौँ है त। अब सबैभन्दा पहिलो कन्भर्सेसन सुरु गर्नको लागि हामी के सोध्छौँ हेरौँ त। के तिमी यहाँ बस्छौ? अङ्ग्रेजीमा सोद्धा एकदमै सजिलो छ है। Do you live here? सजिलो होइन त? Do you live here? अब मानौ तपाई त्यो ठाउँमा बस्नु भएको 4 वर्ष भइसक्यो। कसरी बुझाउने त अब यो अङ्ग्रेजीमा? सँगसँगै भन्नुहोस्। म यहाँ बसेको 4 वर्ष भइसक्यो। अङ्ग्रेजीमा भन्दा Yes, I have been living here for 4 years. म सँगसँगै भन्नुहोला यो एकचोटि फेरि। Yes, I have been living here for 4 years. Have been living here भनेको म यहाँ बसिसकेको छु। कति वर्ष? 4 वर्ष। मतलब भर्खरै होइन, 4 वर्ष भइसक्यो म यहाँ बसिरहेको। यो have been living एउटा स्ट्रक्चर हो। यो स्ट्रक्चरको बारेमा पुरै स्ट्रक्चर मात्र हेर्ने हामी अर्को एउटा छुट्टै भिडियो छिटै ल्याउनेछौँ, त्यसको प्रतीक्षा गर्नुहोला। ल, यहाँ बस्छौ भनेर त थाहा भयो, तिमी कोसँग बस्छौ भनेर पनि सोधौँ है त। Who do you live with? Who do you live with? म यसको उत्तर दिन्छु, मानौ म एक्लै बस्छु, म यहाँ एक्लै बस्छु। I live here alone. I live here alone. मैले अघि जुन प्रश्न सोधेको थिएँ नि, त्यसको अर्को पनि तरिका छ। हुन त अब हामीले हेर्न गएको तरिका खासै प्रयोग त हुँदैन, तर सिकिराखौँ न। तिमी कोसँग बस्छौ नि? With whom do you live? With whom do you live? यसको पनि उत्तर दिउँ हामी। मानौ यसपालि चाहिँ एक्लै होइन, म मेरा आमा बुवासँग बस्छु भनेर उत्तर दिनु पर्यो। अङ्ग्रेजीमा भन्दा I live with my parents. I live with my parents. अब सिधै के तिमी एक्लै बस्छौ भनेर सोध्ने हो भने चाहिँ ध्यान दिनुहोला। Do you live alone? Do you live alone? र अब यसको पनि उत्तर दिउँ। हो, किन त त्यो भनेर पनि रिजन दिउँ। मेरा आमा बुवा गाउँमा बस्नुहुन्छ। Yes, my parents live in the village. मतलब मैले के भन्न खोजेको हो भने म एक्लै बस्छु किनभने मेरा आमा बुवा त गाउँमा हुनुहुन्छ। Yes, my parents live in the village. अब के कारण भनेर पनि सोधौँ। तिमी किन एक्लै बस्छौ? Why do you live alone? Why do you live alone? अब मानौ एक्लै बस्दा अलि सजिलो हुन्छ घर भाडा तिर्न, आफूलाई यसो जीवन चलाउन। त्यसैले अब के भन्न सकिन्छ भने यसरी अलिक सजिलो हुन्छ। It is much easier this way. फेरि भन्छु, it is much easier this way. ल, यति त कुरा भयो। अब कतै कोठा बस्दा भाडा त तिर्नै पर्यो। भाडा कस्तो छ भनेर अब सोधौँ। How is the rent? मतलब मैले के सोध्न खोजेको भने भाडा कस्तो छ, तिर्न सक्ने खालको छ कि छैन, सस्तो महँगो के हो भनेर। How is the rent? मानौ अब राम्रै ठाउँमा बसिरहेको छ, त्यसैले अति नै महँगो छ भाडा त। भाडा अति नै महँगो छ भन्नको लागि the rent is too expensive. Expensive भन्नाले महँगो भयो। The rent is too expensive. अब अर्को पनि प्रश्नमा जाउँ है त। भाडा महँगो छ भनेपछि तिमी भाडा कसरी तिर्छौ त? कसरी तिर्छौ भाडा भनेर सोध्न यो हाम्रो अब प्रश्न हेरौँ। How do you pay rent? How do you pay rent? यसको हामी अहिले पहिलो उत्तर हेरौँ, अर्को पनि उत्तर हेर्नेछौँ। यो प्रश्नको मात्र होइन, सबै प्रश्नहरूको हामी फेरि अर्को पनि उत्तर हेर्नेछौँ छिटै। र पहिला अब यसको अर्को उत्तर, म दैनिक धेरै मेहनत गर्छु। I work hard every day. मतलब भाडा तिर्नु छ, घर जीवन चलाउनु छ, त्यसैले म दैनिक धेरै मेहनत गर्छु भनेको। I work hard every day. अब घरबेटीको कुरा आउँछ है त।
घरबेटी कस्तो छन् भनेर। How is the landlord? How is the landlord? अब घरबेटी राम्रो छन् होला। राम्रो छन् भने राम्रो भएको खण्डमा हामी के भन्न सक्छौँ भने उहाँ धेरै राम्ररी बोल्नुहुन्छ र बुझ्ने खालको हुनुहुन्छ। म कसरी भन्छु त यो अङ्ग्रेजीमा? He speaks very nicely and is understanding. Is understanding भनेको बुझ्ने खालको हुनुहुन्छ। He speaks very nicely and is understanding. घरबेटी राम्रो हुनुहुन्छ भने त मैले यसो भने, तर त्यति राम्रो हुनुहुन्न, कचकचे हुनुहुन्छ भने के भन्ने? त्यसको उत्तर पनि अहिले हामी एकैछिनमा हेर्नेछौँ। के तिमी नयाँ कोठा खोज्छौ त भनेर अब सोधौँ। Will you find a new room? Will you find a new room? उत्तर दिउँ, होइन, यही कोठा नै राम्रो छ भनौँ। घरबेटी पनि राम्रो छन्, कोठा राम्रो छ, त्यसैले no, this room is fine. No, this room is fine. कोठा राम्रो छैन भने चाहिँ नि त्यो पनि हेर्नेछौँ अहिले। यहाँ बस्न कतिको गाह्रो छ त? कसरी सोध्ने होला यो अङ्ग्रेजीमा? How hard is it living here? How hard is it living here? अब यहाँ मात्र होइन, सबैतिर गाह्रै छ नि, पैसा कमाउन त जहाँ पनि गाह्रो नै छ नि भनेर उत्तर दिन Earning money is hard everywhere. Earning money is hard everywhere. ल, मैले अब अघिनको जुन जुन प्रश्नहरू थिए नि, म यी प्रश्नहरू फेरि दोहोर्याउनेछु, तर यसपालि चाहिँ हामी आन्सरहरू भिन्नै हेर्नेछौँ, भिन्नै सिक्नेछौँ। अघि कुनै पोजिटिभ थियो होला, अहिले कुनै नेगेटिभ हुन्छन् होला। अघि कुनै नेगेटिभ थिए होला, अहिले कुनै पोजिटिभ हुन्छन् होला। अब हामी भिन्नै तरिकाले उत्तर दिन सिकौँ है त। ल, अब फेरि सुरु गरौँ। के तिमी त्यहाँ बस्छौ भनेर सोधौँ है त। अब Do you live there? अब हामी भर्खरै सरेको पनि त हुन सक्छ नि। म त भर्खरै सरेको हो, कसरी भन्ने यो भर्खरै सरेको भनेर? Yes, I just moved. यसरी घर सर्ने इत्यादि कुरा गर्नलाई हामी मुभ शब्दको प्रयोग गर्छौँ। मतलब move from one place to another अथवा from one house to another भनेको एक ठाउँदेखि अर्को ठाउँ अथवा एउटा घरबाट अर्को घरमा सर्नु हो। त्यसैले सर्नेको कुरा आउने बित्तिकै मुभ भन्ने शब्दमा ध्यान दिनुहोला है। Yes, I just moved. अब अर्को प्रश्न, कोसँग बस्छौ तिमी? Who do you live with? Who do you live with? अघि न मैले एक्लै बस्छु भनेर उत्तर दिएको थिएँ, यसपालि म मेरा भाइ बहिनीसँग यहाँ बस्छु भन्छु। कसरी भन्छु अङ्ग्रेजीमा? I live here with my siblings. Siblings भनेको भाइ बहिनी, दाई दिदी इत्यादि। I live here with my siblings. अब अर्को, कोसँग बस्छौ नि? With whom do you live? With whom do you live? अब यसपालि म मेरा साथीहरूसँग बस्छु भनेर उत्तर दिन्छु। सजिलै म के भन्छु भने I live with my friends. I live with my friends. अब के तिमी एक्लै बस्छौ भनेर सोधौँ है त। अघि नकै प्रश्न हो। Do you live alone? Do you live alone? उत्तर अर्कै दिन्छु म यसपालि। मानौ गाउँबाट सहर आउनु भएको छ अथवा यताबाट उता विदेशतिर जानुभएको छ र आफन्तहरूसँग बसिरहनु भएको छ। तपाईँ भन्न सक्नुहुन्छ, होइन, म मेरा आफन्तहरूसँग बस्छु। No, I live with my relatives. Relatives भनेको आफन्तहरू। No, I live with my relatives. मानौ एक्लै बस्छौ, तर किन एक्लै बस्छौ भनेर सोध्न Why do you live alone? Why do you live alone? अब म यसको अर्कै उत्तर के दिन्छु भने म मेरो काममा ध्यान दिन चाहन्छु। म अङ्ग्रेजीमा के भन्छु भने I want to focus on my work. I want to focus on my work. फेरि अब घर भाडाको कुरा आयो है त। भाडा कस्तो छ? उही प्रश्न, How is the rent? अब म के उत्तर दिन्छु भने, अघि न त मैले महँगो छ भनेर उत्तर दिएको थिएँ, यसपालि चाहिँ म यहाँ भाडा सस्तो छ भन्छु। कसरी भन्छु भने ध्यान दिनुहोला। Rent is cheap here त्यो भने पनि भयो, अथवा अझै राम्रो तरिका Rent is affordable here. A F F O R D A B L E, affordable मतलब सस्तो अथवा आफ्नो तिर्ने क्षमता भएको। अब फेरि तिमी भाडा कसरी तिर्छौ भनेर How do you pay rent? यसपालि चाहिँ काम गरेर हो कि कसरी भनेर सोधेको होइन, वार्षिक, मासिक अथवा हप्ता कसरी तिर्छौ भनेर सोधेको। How do you pay rent? म भाडा मासिक तिर्छु अथवा महिनैपछि तिर्छु भन्नलाई I pay rent monthly. Monthly भनेको हरेक महिना। I pay rent monthly. अब घरबेटीको कुरा आयो फेरि। घरबेटी कस्तो छन्? How is the landlord? How is the landlord? मानव अलिक किचकिचे खालको छन्। घरबेटी किचकिचे छन्, जहिल्यै पैसा मागिरहन्छन् अथवा जहिल्यै पैसाको बारे न्यु खोजिरहन्छन्। म अब अङ्ग्रेजीमा भन्छु, The landlord asks for money all the time. अथवा The landlord keeps demanding money. मतलब पैसा मागिरहन्छन्, जहिले खालि पैसै खोजिरहन्छन्। The landlord asks for money all the time. The landlord keeps demanding money. अब के तिमी नयाँ कोठा खोज्छौ त भनेर सोधौँ है त। Will you find a new room? Will you find a new room? अब म नयाँ कोठा खोज्दैछु अथवा म कोठा खोज्दै नै हो भन्नलाई Yes, I'm looking for a new room. Yes, I'm looking for a new room. अब फेरि अर्को प्रश्न, यहाँ बस्न कतिको गाह्रो छ त? घरबेटी पनि उस्तै छन्। अब कसरी सोध्ने? How hard is it living here? How hard is it living here? अब म के भन्छु ध्यान दिनुहोला। यहाँ जीवन निकै कठिन छ। Life here is quite challenging. Challenging भनेको कठिन अथवा गाह्रो। Life here is quite challenging. घर भाडा कति हो? भाडा तिर्न गाह्रो छ कि कसो? यहाँ कोठा पाउँदैन यतातिर, म कोठा खोज्दैछु। घरबेटी चाहिँ कस्तो छन् नि यहाँको? साह्रै किचकिचे छन् यहाँको घरबेटी। यहाँ बस्न त निकै कठिन छ। यसरी घर भाडा बसाइको कुरा अङ्ग्रेजीमा कसरी गर्ने त? आउनुहोस्, आजको भिडियोमा हामी त्यही नै सिक्नेछौँ। घर, बसाई, भाडा इत्यादिको बारेमा अङ्ग्रेजी सिकौँ आज र छर्लङ्गै पारौँ। म प्रश्न सोध्छु र उत्तर दिन्छु र अर्को पनि के गर्छौँ भने जुन जुन प्रश्नहरू म पहिला सोध्छु म त्यसैलाई फेरि अर्कै तरिकाले सोधेर छुट्टै आन्सरहरू पनि दिन सिकाउँछु। मतलब एउटै तरिकाले मात्र होइन, विभिन्न तरिकाले उत्तर दिन सिक्नेछौँ आज हामी। कुनै पोजिटिभ हुन सक्छ, कुनै नेगेटिभ हुन सक्छ। ल सुरु गरौँ है त। अब सबैभन्दा पहिलो कन्भर्सेसन सुरु गर्नको लागि हामी के सोध्छौँ हेरौँ त। के तिमी यहाँ बस्छौ? अङ्ग्रेजीमा सोद्धा एकदमै सजिलो छ है। Do you live here? सजिलो होइन त? Do you live here? अब मानौ तपाई त्यो ठाउँमा बस्नु भएको 4 वर्ष भइसक्यो। कसरी बुझाउने त अब यो अङ्ग्रेजीमा? सँगसँगै भन्नुहोस्। म यहाँ बसेको 4 वर्ष भइसक्यो। अङ्ग्रेजीमा भन्दा Yes, I have been living here for 4 years. म सँगसँगै भन्नुहोला यो एकचोटि फेरि। Yes, I have been living here for 4 years. Have been living here भनेको म यहाँ बसिसकेको छु। कति वर्ष? 4 वर्ष। मतलब भर्खरै होइन, 4 वर्ष भइसक्यो म यहाँ बसिरहेको।
यो have been living एउटा स्ट्रक्चर हो। यो स्ट्रक्चरको बारेमा पुरै स्ट्रक्चर मात्र हेर्ने हामी अर्को एउटा छुट्टै भिडियो छिटै ल्याउनेछौँ, त्यसको प्रतीक्षा गर्नुहोला। ल, यहाँ बस्छौ भनेर त थाहा भयो, तिमी कोसँग बस्छौ भनेर पनि सोधौँ है त। Who do you live with? Who do you live with? म यसको उत्तर दिन्छु, मानौ म एक्लै बस्छु, म यहाँ एक्लै बस्छु। I live here alone. I live here alone. मैले अघि जुन प्रश्न सोधेको थिएँ नि, त्यसको अर्को पनि तरिका छ। हुन त अब हामीले हेर्न गएको तरिका खासै प्रयोग त हुँदैन, तर सिकिराखौँ न। तिमी कोसँग बस्छौ नि? With whom do you live? With whom do you live? यसको पनि उत्तर दिउँ हामी। मानौ यसपालि चाहिँ एक्लै होइन, म मेरा आमा बुवासँग बस्छु भनेर उत्तर दिनु पर्यो। अङ्ग्रेजीमा भन्दा I live with my parents. I live with my parents. अब सिधै के तिमी एक्लै बस्छौ भनेर सोध्ने हो भने चाहिँ ध्यान दिनुहोला। Do you live alone? Do you live alone? र अब यसको पनि उत्तर दिउँ। हो, किन त त्यो भनेर पनि रिजन दिउँ। मेरा आमा बुवा गाउँमा बस्नुहुन्छ। Yes, my parents live in the village. मतलब मैले के भन्न खोजेको हो भने म एक्लै बस्छु किनभने मेरा आमा बुवा त गाउँमा हुनुहुन्छ। Yes, my parents live in the village. अब के कारण भनेर पनि सोधौँ। तिमी किन एक्लै बस्छौ? Why do you live alone? Why do you live alone? अब मानौ एक्लै बस्दा अलि सजिलो हुन्छ घर भाडा तिर्न, आफूलाई यसो जीवन चलाउन। त्यसैले अब के भन्न सकिन्छ भने यसरी अलिक सजिलो हुन्छ। It is much easier this way. फेरि भन्छु, it is much easier this way. ल, यति त कुरा भयो। अब कतै कोठा बस्दा भाडा त तिर्नै पर्यो। भाडा कस्तो छ भनेर अब सोधौँ। How is the rent? मतलब मैले के सोध्न खोजेको भने भाडा कस्तो छ, तिर्न सक्ने खालको छ कि छैन, सस्तो महँगो के हो भनेर। How is the rent? मानौ अब राम्रै ठाउँमा बसिरहेको छ, त्यसैले अति नै महँगो छ भाडा त। भाडा अति नै महँगो छ भन्नको लागि the rent is too expensive. Expensive भन्नाले महँगो भयो। The rent is too expensive. अब अर्को पनि प्रश्नमा जाउँ है त। भाडा महँगो छ भनेपछि तिमी भाडा कसरी तिर्छौ त? कसरी तिर्छौ भाडा भनेर सोध्न यो हाम्रो अब प्रश्न हेरौँ। How do you pay rent? How do you pay rent? यसको हामी अहिले पहिलो उत्तर हेरौँ, अर्को पनि उत्तर हेर्नेछौँ। यो प्रश्नको मात्र होइन, सबै प्रश्नहरूको हामी फेरि अर्को पनि उत्तर हेर्नेछौँ छिटै। र पहिला अब यसको अर्को उत्तर, म दैनिक धेरै मेहनत गर्छु। I work hard every day. मतलब भाडा तिर्नु छ, घर जीवन चलाउनु छ, त्यसैले म दैनिक धेरै मेहनत गर्छु भनेको। I work hard every day. अब घरबेटीको कुरा आउँछ है त। घरबेटी कस्तो छन् भनेर। How is the landlord? How is the landlord? अब घरबेटी राम्रो छन् होला। राम्रो छन् भने राम्रो भएको खण्डमा हामी के भन्न सक्छौँ भने उहाँ धेरै राम्ररी बोल्नुहुन्छ र बुझ्ने खालको हुनुहुन्छ। म कसरी भन्छु त यो अङ्ग्रेजीमा? He speaks very nicely and is understanding. Is understanding भनेको बुझ्ने खालको हुनुहुन्छ। He speaks very nicely and is understanding. घरबेटी राम्रो हुनुहुन्छ भने त मैले यसो भने, तर त्यति राम्रो हुनुहुन्न, कचकचे हुनुहुन्छ भने के भन्ने? त्यसको उत्तर पनि अहिले हामी एकैछिनमा हेर्नेछौँ। के तिमी नयाँ कोठा खोज्छौ त भनेर अब सोधौँ। Will you find a new room?
Will you find a new room? उत्तर दिउँ, होइन, यही कोठा नै राम्रो छ भनौँ। घरबेटी पनि राम्रो छन्, कोठा राम्रो छ, त्यसैले no, this room is fine. No, this room is fine. कोठा राम्रो छैन भने चाहिँ नि त्यो पनि हेर्नेछौँ अहिले। यहाँ बस्न कतिको गाह्रो छ त? कसरी सोध्ने होला यो अङ्ग्रेजीमा? How hard is it living here? How hard is it living here? अब यहाँ मात्र होइन, सबैतिर गाह्रै छ नि, पैसा कमाउन त जहाँ पनि गाह्रो नै छ नि भनेर उत्तर दिन Earning money is hard everywhere. Earning money is hard everywhere. ल, मैले अब अघिनको जुन जुन प्रश्नहरू थिए नि, म यी प्रश्नहरू फेरि दोहोर्याउनेछु, तर यसपालि चाहिँ हामी आन्सरहरू भिन्नै हेर्नेछौँ, भिन्नै सिक्नेछौँ। अघि कुनै पोजिटिभ थियो होला, अहिले कुनै नेगेटिभ हुन्छन् होला। अघि कुनै नेगेटिभ थिए होला, अहिले कुनै पोजिटिभ हुन्छन् होला। अब हामी भिन्नै तरिकाले उत्तर दिन सिकौँ है त। ल, अब फेरि सुरु गरौँ। के तिमी त्यहाँ बस्छौ भनेर सोधौँ है त। अब Do you live there? अब हामी भर्खरै सरेको पनि त हुन सक्छ नि। म त भर्खरै सरेको हो, कसरी भन्ने यो भर्खरै सरेको भनेर? Yes, I just moved. यसरी घर सर्ने इत्यादि कुरा गर्नलाई हामी मुभ शब्दको प्रयोग गर्छौँ। मतलब move from one place to another अथवा from one house to another भनेको एक ठाउँदेखि अर्को ठाउँ अथवा एउटा घरबाट अर्को घरमा सर्नु हो। त्यसैले सर्नेको कुरा आउने बित्तिकै मुभ भन्ने शब्दमा ध्यान दिनुहोला है। Yes, I just moved. अब अर्को प्रश्न, कोसँग बस्छौ तिमी? Who do you live with? Who do you live with? अघि न मैले एक्लै बस्छु भनेर उत्तर दिएको थिएँ, यसपालि म मेरा भाइ बहिनीसँग यहाँ बस्छु भन्छु। कसरी भन्छु अङ्ग्रेजीमा? I live here with my siblings. Siblings भनेको भाइ बहिनी, दाई दिदी इत्यादि। I live here with my siblings. अब अर्को, कोसँग बस्छौ नि? With whom do you live? With whom do you live? अब यसपालि म मेरा साथीहरूसँग बस्छु भनेर उत्तर दिन्छु। सजिलै म के भन्छु भने I live with my friends. I live with my friends. अब के तिमी एक्लै बस्छौ भनेर सोधौँ है त। अघि नकै प्रश्न हो। Do you live alone? Do you live alone? उत्तर अर्कै दिन्छु म यसपालि। मानौ गाउँबाट सहर आउनु भएको छ अथवा यताबाट उता विदेशतिर जानुभएको छ र आफन्तहरूसँग बसिरहनु भएको छ। तपाईँ भन्न सक्नुहुन्छ, होइन, म मेरा आफन्तहरूसँग बस्छु। No, I live with my relatives. Relatives भनेको आफन्तहरू। No, I live with my relatives. मानौ एक्लै बस्छौ, तर किन एक्लै बस्छौ भनेर सोध्न Why do you live alone? Why do you live alone? अब म यसको अर्कै उत्तर के दिन्छु भने म मेरो काममा ध्यान दिन चाहन्छु। म अङ्ग्रेजीमा के भन्छु भने I want to focus on my work. I want to focus on my work. फेरि अब घर भाडाको कुरा आयो है त। भाडा कस्तो छ? उही प्रश्न, How is the rent? अब म के उत्तर दिन्छु भने अघि न त मैले महँगो छ भनेर उत्तर दिएको थिएँ, यसपालि चाहिँ म यहाँ भाडा सस्तो छ भन्छु। कसरी भन्छु भने ध्यान दिनुहोला। Rent is cheap here त्यो भने पनि भयो, अथवा अझै राम्रो तरिका Rent is affordable here. AFFORDABLE, affordable मतलब सस्तो अथवा आफ्नो तिर्ने क्षमता भएको। अब फेरि तिमी भाडा कसरी तिर्छौ भनेर How do you pay rent?
यसपालि चाहिँ काम गरेर हो कि कसरी भनेर सोधेको होइन, वार्षिक, मासिक अथवा हप्ता कसरी तिर्छौ भनेर सोधेको। How do you pay rent? म भाडा मासिक तिर्छु अथवा महिनैपछि तिर्छु भन्नलाई I pay rent monthly. Monthly भनेको हरेक महिना। I pay rent monthly. अब घरबेटीको कुरा आयो फेरि। घरबेटी कस्तो छन्? How is the landlord? How is the landlord? मानव अलिक किचकिचे खालको छन्। घरबेटी किचकिचे छन्, जहिल्यै पैसा मागिरहन्छन् अथवा जहिल्यै पैसाको बारे न्यु खोजिरहन्छन्। म अब अङ्ग्रेजीमा भन्छु, The landlord asks for money all the time. अथवा The landlord keeps demanding money. मतलब पैसा मागिरहन्छन्, जहिले खालि पैसै खोजिरहन्छन्। The landlord asks for money all the time. The landlord keeps demanding money. अब के तिमी नयाँ कोठा खोज्छौ त भनेर सोधौँ है त। Will you find a new room? Will you find a new room? अब म नयाँ कोठा खोज्दैछु अथवा म कोठा खोज्दै नै हो भन्नलाई Yes, I'm looking for a new room. Yes, I'm looking for a new room. अब फेरि अर्को प्रश्न, यहाँ बस्न कतिको गाह्रो छ त? घरबेटी पनि उस्तै छन्। अब कसरी सोध्ने? How hard is it living here? How hard is it living here? अब म के भन्छु ध्यान दिनुहोला। यहाँ जीवन निकै कठिन छ। Life here is quite challenging. Challenging भनेको कठिन अथवा गाह्रो। Life here is quite challenging.